दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नको लागि नायक जयकिशन बस्नेत हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते सबैलाई।
केमा व्यस्त हुनुहुन्छ?
अहिले हाम्रो होम प्रोडक्सन फिल्म जय होको सुटिङ भइरहेछ। अहिले जोमसोममा सुटिङ भइरहेछ मुस्ताङमा। र मेरो अर्को नयाँ फिल्महरू बद्री बहादुर र लिभिङ टुगेदर भन्नेको रिलिजको तयारीमा छौँ हामी। ए सुटिङ रिलिज यही त हो नि।
ओके, अब तपाईँको यो कलाकारिता क्षेत्रभन्दा आज अलि फरक विषयमा कुराकानी गरौँ। जस्तै यो अहिले 2 करोड काण्ड एकदमै यो बजारमा तातिरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो बारेमा नबोल्नु यार, मलाई अस्तिदेखि सबले भनिरहेको थियो यो खण्ड आएदेखि नै होइन। यो बारेमा अब सबै अनुसन्धानमा छ, हामीले बोलेर के हुन्छ र?
तपाईँ डराउनु भयो?
होइन, फिल्मकै कुराहरू नि यार।
तपाईँ डराउनु भयो?
डराउन त किन डराउनु होइन। अब यो जस्तै अब 2 करोड अब के अरे हाम्रो डाक्टर साहब ढाका कुमार श्रेष्ठ, अब उहाँले दुर्गा प्रसाईसँग माया भन्ने कुरा छ होइन, चन्दा स्वरूप होला।
ढाका कुमार श्रेष्ठ।
अब
चन्दा स्वरूप 2 करोड हुन्छ?
त्यही त यो आज फिल्मको बारेमा कुराहरू नि यार।
होइन, यही विषयमा कुरा गरौँ, अहिले जल्दो बल्दो विषय छ।
तिमीले कृष्ण अघि के भनेको थियो मलाई अफ the camera, म यो बारेमा बोल्दिनँ भन्दा तिमीले के अरे आज फिल्मको बारेमा कुरा गर्ने भनेन।
होइन दाइ, यहाँभन्दा अगाडि विगतलाई हेर्ने भने त तपाईँको एउटा कुकुर मरेको विषयमा पनि यसो बोल्नुहुन्थ्यो होइन?
के अरे
त्यहाँ बजारमा एउटा कुकुर कतै सडकमा मरिरहेछ भने त्यो कुकुरको विषयमा पनि अलिकति न्याय पाउँछ कि भनेर बोल्नुहुन्थ्यो नि, आज किन डराउनु भयो?
मैले पल शाहको बारेमा बोलेको थिएँ, पल शाह कुकुर हो। मैले सन्दीप लामिछानेको बारेमा बोलेको थिएँ, सन्दीप लामिछाने कुकुर हो। मैले प्रचण्डज्यू हाम्रो सम्माननीय प्रधानमन्त्री उहाँको बारेमा बोलेको थिएँ, उहाँ कुकुर हो।
भन्दा त्यो कुरा छोडिदियो, यो 2 करोडकै कुरा गरौँ न, यो विषय कसरी हेर्नु भएको छ?
है मैले यो अब 10 गते चुनाव आउँदैछ होइन, अब राजसभाको 3टा उम्मेदवार उठिरहनु भएको छ, काङ्ग्रेसबाट उठिरहनु भएको छ, एमालेबाट उठिरहनु भएको छ, राप्रपाबाट उठिरह होला।
हजुर,
अनि यो जस्तै अब उहाँहरूको पार्टीभित्रै त्यो अब अनुसन्धान भइरहेछ भने होइन, मैले चाहिँ के बोल्नु त अब?
अनि 72 घन्टाको समय दिनुभएको थियो, यहाँ त 72 दुना हुन लागिसक्यो त रवि लामिछानेले यो अल्टिमेटम दिएको त
त्यही त अब 72 घन्टा आज पुरा हुन्छ होला, हिजो पुरा भइसक्यो।
हिजै भइसक्यो,
के आयो त निर्णय?
अहिलेसम्म के आएको छैन। साधारण सदस्य नरहने गरी कारवाही गर्छु भनेको थियो, खोइ अहिलेसम्म के आउँदैन समाचार।
अब रवि लामिछानेजीहरू बोले होइन, म बोलेर के हुन्छ त? त्यही भएर मैले बोल्दिनँ भने के
अनि तपाईँ त यसो बुलन्द आवाज उठाउने व्यक्ति हो नि त।
हो। तर भने मतलब जस्तै अब पहिलो कुरो होइन, अब ढालकुमार श्रेष्ठ, सरी ढाका कुमार श्रेष्ठ, के अरे ढाका कुमार श्रेष्ठको होइन, जस्तै अब त्यो जुन अडियो लिक भयो, मैले एउटा ल मैले बोल्ने चिज मैले फेसबुकबाट बोलिसकेको छु कि, मेरो फेसबुकको अस्तिको स्ट्याटस हेऱ्यो,
ढाका कुमार श्रेष्ठ, भन्नुहोस् न के थियो?
मैले एउटा लामो स्ट्याटस हालेको छु होइन, धेरैजनाले सेयर गर्नु भएर मेरो जसले हेर्नु भएको छैन मेरो फेसबुकमा गएर हेर्नु होला। मैले एउटा लामो स्ट्याटस हालेको थिएँ ढाका कुमार श्रेष्ठज्यूको लागि, उहाँसम्म चाहिँ नि पुगिसक्यो अरे त्यो कुरो। उहाँले जयकिशनजीले जे भन्नुभयो, उहाँले जुन स्ट्याटस राख्नुभयो एकदम सही राख्नुभएछ, उहाँलाई धन्यवाद दिनु भनेर ढाका कुमार श्रेष्ठले भनिसक्यो अरे। मेरो स्ट्याटस मैले जे भन्नु बोलिसकेको छु कि, अब अन्तर्वार्तामा के भन्नु, ल म स्ट्याटसको बारेमा भनिदिन्छु है त।
ल भन्नुहोस् त।
जस्तै यो कुरा आयो 2 करोड 2.5 करोडको, अब नेपालको एउटा सांसद बन्न मन्त्री बन्न पैसा खर्च नगरी हुँदैन, यो सबलाई यो जग जाहेर भएको कुरा हो, यहाँ पनि भयो होला। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको नयाँ पार्टी हो, सबैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले छोटो समयमा सबले विश्वास गरेर 3-4 महिनाको अवधिमै 20 सिट दिएको कारण के हो? यो पुराना पार्टीहरूले एकदम गलत गरे, यस्तै घुसखोरी भ्रष्टाचार यो गर्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँहरूलाई ल्यायो हो नि त।
विश्वास गर्ने आधार चाहिँ रहेन नि त यहाँनिर।
त्यही त अब तिमीले मेरो स्ट्याटस भन्यौ होइन, स्ट्याटसको बारेमा भन्दैछु, त्यही भएर बिच नभन्नु म बिर्सिन्छु क्या।
बोल्नुहोस्।
अब जस्तै अलिकति सरी मलाई खोकी पनि लागिरहेछ होइन, जस्तै स्ट्याटसमा मैले के लेखाएको थिएँ भने होइन, हाम्रो अब रासोपामा छौँ, रासोपालाई रासोपा भन्दा पनि अझ विशेष हाम्रो रवि लामिछानेज्यू, रवि लामिछानेज्यूलाई होइन अल नेपालको एउटा आशा विश्वास भरोसाको केन्द्र भनेको रवि लामिछाने। अब उहाँकै पार्टीमा यो कुरा आइदियो, यो कुरा आएपछि मैले स्ट्याटसमा के लेखेँ भने होइन, ढाका प्रसाद होइन, ढाका कुमार, अलि नाम युनिक छ होइन, अलिकति म झुकिन्छु होइन, सरी ढाकाजी।
कुमार श्रेष्ठ त ढाका हो कि ढाका? यहाँ ढाका भन्न थालिसक्यो त बजारतिर।
म यसमा आउँछु। ढाका कुमारजीले होइन ओके दुर्गा प्रसाईसँग 2 करोड माग्नुभयो, 2 करोड उहाँलाई पार्टीबाट माग्ने मान्छे को क्या, उहाँले कोर टिम भन्नुभएको छ नि, त्यो
कोर्टीमा होला, त्यो कोर्टीमा आउला नि बाहिर।
कोर टिमलाई समाउनुपर्छ क्या, कोर टिमलाई
खोइ त रवि लामिछाने के चासै दिँदैन नि त।
होइन। म रविजीलाई होइन हातै जोडेर म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले पनि कारवाही गर्नु भएन भने होइन अन्य पार्टी र तपाईँको पार्टीमा केही फरक रहँदैन।
होइन, यही 2 करोडले देखाइदियो नि अन्य पार्टी र उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको त।
होइन, उहाँले गर्नुहुन्छ होला, रवि लामिछानेज्यूले गर्नुहुन्छ होला होइन। उहाँले
उहाँले त भन्नुभएको थियो 72 घन्टाभित्र नभए म घिसारेर पनि जेल समेत हाल्छु भन्ने क्या अभिव्यक्ति दिनुभएको थियो उहाँले।
मलाई जहाँसम्म लाग्छ आज 72 घन्टा हुन्छ जस्तो लाग्छ मलाई
72 घन्टा त लगभग पुगिसक्यो हो। अहिले 2 बजे मिटिङ बस्दै थियो, अहिलेसम्म केही नतिजा आउँदैन।
होइन। आज बेलुकासम्म केही आउला होइन,
5 बजिसक्यो, 5:30 हुन थालिसक्यो अहिले।
5:30 भयो सायद आउला, उहाँहरूको मिटिङ बसिरहेको छ भने होइन केही न केही एउटा निर्णय आउला होइन। म चाहिँ के भन्न चाहन्छु भने एउटा ढाका कुमारलाई मात्रै दोष नदिउँ। यो नेपालमा चलिआएको यो परिपाटी हो। यो घुस भ्रष्टाचार भनेको युगौँ युगदेखि चलिआइरहेछ। फस्ने हामी जनताहरू मात्रै हो, हामी दुःख पाउने हामी जनताहरू मात्रै हो। यस्तै भ्रष्टाचारले गर्दाखेरि हामी महँगीमा परिरहेछौँ। करमाथि कर, करमाथि कर, जताततै कर बढाएको छ, महँगी बढाएको छ होइन। हामी जनता मात्रै पेलिरहेछौँ। अब यहाँ ढाका कुमार श्रेष्ठलाई त्यो कोर टिम भनेको छ होइन। कोर टिमको नि दुर्गा प्रसाईले यो लिक गर्नुभएको थियो नि यो अडियो होइन, दुईवटा अडियो लिक गरिसक्नुभयो।
पक्कै पनि, पक्कै पनि।
अब उहाँले अस्तिको भाषणमा 3जना कोर टिम भनेर कसको नाम लिनुभयो, यो डिपी अर्याल होइन, डोक प्रसाद अर्याल, अनि दीपक बोहरा, निकिता पौडेल लामिछाने, 3जनाको नाम लिनुभयो।
एउटा दीपक बोहरा, निकिता पौडेल।
अब 3जनाले यदि माया हो भने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरू 3जनालाई कारवाही गर्नुपर्छ।
होला त, कारवाही गर्ला नि त
दोषी छ भने कारवाही गर्नुपर्छ, दोषी छैन भने यो ढाल कुमारलाई कारवाही गर्नुपर्छ।
ढाका कुमार।
ढाका कुमार
तपाईँ बेला बेला झुक्किनुहुन्छ।
नाम युनिक छ नि त, कहिले ढाका प्रसाद कहिले ढाका कुमार भइरहेको छ। सरी डाक्टर साहब, भने मतलब ढाका कुमारजीको एउटा उहाँले एउटा गल्ती गरिसक्नु भयो, मेरो हिसाबमा त्यो पनि थियो। उहाँले एउटा मैले फलानु न्युज भन्ने हाम्रो एकदम खतरनाक पत्रकार के अरे अपिल त्रिपाठी होइन, उहाँको फलानु न्युजमा एउटा अन्तर्वार्ता हेरेको थिएँ आधा घन्टाको होइन।
अपिल त्रिपाठी।
त्यो अन्तर्वार्ता पुरा हेर्नुहोस्, ढाका कुमार श्रेष्ठले स्पष्ट सेतो सफेद झुट भन्छ नि, त्यो बोले स्पष्ट छ। एउटा बच्चाले नि पत्ता लाउँछ कि होइन ढाका कुमार श्रेष्ठले झुटो बोल्यो भनेर। उहाँले मेरो अडियो नै होइन भन्नुभयो।
ओके भाइ,
उहाँले अब झुटो बोल्ने होइन क्या, सत्य बोल्ने हो। तर उहाँले अगाडि आएर भन्न सकिरहनु भएको छैन होइन।
उहाँले त आफ्नो सांसद पद जोगाउनको लागि त्यति बोल्नुभयो होला नि त।
त्यसो भयो भने होइन उहाँहरू र पुरानो पार्टीहरूमा के फरक? ढाका कुमारजीहरू देश बनाउँछु भनेर आउनु भयो होइन, तर यो ढाका कुमार श्रेष्ठ मलाई सोझो मान्छे जस्तो लाग्छ है।
ओके पनि हो,
उहाँको पहिलाको अन्तर्वार्ता, उहाँको बोल्ने शैली हेर्दाखेरि होइन उहाँ सोझो मान्छे हो। म चाहिँ यति म
सोझो मान्छेले भित्री भित्री यहाँ धेरै बिगारिसकेछन्।
बुझ्दैछु, म मान्छेको अनुहार रिड गर्न सक्छु क्या, म ज्योतिष त होइन, तर मैले गरेको भविष्यवाणी सबै मिल्छ होइन। मैले को मान्छेको एकछिन म एउटा ढाका प्रसाद, ढाका के अरे कुमारको होइन, उहाँको त्यो अन्तर्वार्ता हेर्दा, पहिलाको अन्तर्वार्ता हेर्दा पनि होइन उहाँ सोझो मान्छे हो।
उसो भए अब कुमार श्रेष्ठ
तर यहाँ सोझो मान्छेलाई नि नेपालमा फसाउँछ क्या। ढाका कुमारको नि एउटा लोभ चाहिँ देखिन्छ है। त्यो अन्तर्वार्तामा उहाँले मेरो यो के अरे इन्टरभ्यू होइन, मेरो आवाज होइन उहाँले भन्नु हुँदैन थियो। त्यो आवाज उहाँकै हो, म ग्यारेन्टी गर्छु, म ठोका गर्छु, म अनुहार पढ्न सक्छु, म आवाज पढ्न सक्छु, उहाँकै आवाज।
त्यो त
उहाँले सत्य बोल्नुपर्छ क्या। उहाँले सत्य बोल्यो भने उहाँको इज्जत जाँदैन। कोर टिम, फोर टिम यिनीहरूले होइन उहाँसँग पैसा मागेको छ नि, त्यो कोर टिमलाई कारवाही गर्नुपर्छ क्या।
कारवाही होला त भने, यहाँ त कारवाही हुने गाह्रो छ त।
गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो, होइन भने नेपाली जनता उठ्छन्।
यहाँ त रविका अन्धभक्त धेरै छन्, यहाँ कसरी कारवाही होला फेरि?
कति दिन म पनि अन्धभक्त हो र छु त, त्यही भएर बोलिरहेको छु।
अहिले पनि भक्तै हुनुहुन्छ तपाईँ?
र तिमीले यहाँ मलाई यहाँ फिल्मको कुरा गर्ने ल्याएर अहिले मलाई झुकाएर यो इन्टरभ्यू एउटा म एउटा कुरा के
ओके ओके, उसो भए म तपाईँलाई एउटा शब्द भन्छु, यो शब्द अपाच्य हुनसक्छ। मन परेको मान्छेले पाते पनि बास्ना आउँछ भन्छन्, तपाईँ पनि त्यस्तै होइन? रविको जति रविले नराम्रो काम गरे पनि तपाईँ राम्रो अन्धभक्तै हुने होइन?
रवि लामिछानेले पाद्यो भने म राम्रो बास्ना आयो भन्दिनँ, नाक थुन्छु। किन पादिस्, किन
छिची छिची गरेर भाग्नुहुन्न तपाईँ, नाक मात्रै थुन्नुहुन्छ, छिची गरेर भाग्नुहुन्न।
नाक थुन्छु भने त्यही त हो। किनभने रवि लामिछानेमाथि हाम्रो आशा छ नि त, भरोसा छ नि त, त्यसमा के गर्ला भनेर।
अझै आशा छ पार्टीभित्र त्यत्रो भाँडभैलो भइसक्यो, अझै
तर तिमीले यो होइन, तिमीले यो के अरे यो उहाँ गलत दियो, मन परेको मान्छेको
पात पनि गनाउँछ, पाते पनि गनाउँछ, बास्ना आउँछ।
पात पनि बाहना आउँछ, के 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 छ होइन, त्यो होइन। एउटा कुरो होइन, हाम्रो आशाको केन्द्र मैले अघि पनि भनेँ होइन, मलाई जहाँसम्म लाग्छ रवि लामिछानेजीले यसको होइन सत्य तथ्य अगाडि ल्याउनुहुन्छ, किनभने 10 गते चुनाव पनि आइसकेको छ। यदि होइन ढाका कुमार र राष्ट्रिय स्वतन्त्र पार्टीले यो आवाज होइन यो होइन भनेर छलछाम गर्न खोज्छ भने पहिला एउटा के बास्कोटाजीको आएको थियो नि 70 करोड गोकुल बास्कोटा, त्यो बेला नि उहाँहरूले एमाले पार्टी र केपी शर्माज्यूहरूले उहाँले होइन यो आवाजै होइन भनेर दबाइयो।
गोकुल बास्कोटा
पहिला कृष्णबहादुर महराको नि आएको थियो क्यारे, कहीँ आएको छैन। यसरी लुकाएर छलछाम जनताहरूलाई यो भेडा हुन्, यिनीहरूलाई जे गरे नि हुन्छ भनेर जुन पहिलाका पार्टीहरूले गर्थे, रविजीको पार्टीले पनि त्यो गर्यो भने होइन जनताहरू अब चुप लाएर बस्दैन है।
र म ढाका कुमारलाई धेरै नपेलौँ, एउटा सोझो डक्टर होइन।
उहाँलाई चाहिँ के गर्नु?
मैले त्यो अर्को स्ट्याटसमा अझ जाँदैछु पालै पालो, मैले स्ट्याटसमा के ल्याएको छु भने ढाका कुमार नेताको रूपमा जनताहरूले देशलाई खाँचो छ छैन म भन्दिनँ। उहाँ एउटा राम्रो डक्टर हुनुहुन्छ, एउटा स्वास्थ्य कर्मीको हिसाबले यो देशलाई उहाँको खाँचो छ क्या।
तर यहाँ ढाका कुमार श्रेष्ठलाई प्रयोग गरियो
पहिला पहिला एकचोटि शालिग्राम के भने बुढा सैनी आत्महत्या गरेर मर्नु भएन त्यही चितवनमा, उहाँ राम्रो पत्रकार हुनुहुन्थ्यो नि, कस्तो कस्तो डेन्जर डेन्जर रिपोर्टिङ ल्याएर हामी जनतामाझ पस्किनुहुन्थ्यो।
बुढा सैनी, पक्कै पनि।
उहाँले मर्दा पनि सुख पाउनु भएन, सबले उहाँलाई गाली गरिरहनु भएको थियो, उहाँको आत्मा अहिले पनि भड्किएर होला कि।
अब यहाँ ढाका ढाका
हो त ढाका कुमारलाई यो बन्न दिनुहुन्न के, सबले ढाका कुमार ढाका कुमारलाई गाली गर्नु हुँदैन।
अब त ढाका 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 भन्न थालिसक्यो।
हो त्यो मान्छेहरूलाई म हात जोडेर भन्न चाहन्छु होइन, यो ढाका कुमारजीलाई होइन अर्को शालिग्राम बन्न नदिउँ। त्यो जसले घुस मागेको छ उहाँलाई, मैले सुनिरहेको छु दुर्गा प्रसाईले अर्को अब आउने हप्ता होइन 8 करोडको केस आउँदैछ अरे।
दुर्गा प्रसाद 8 करोड, त्यसपछि के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी? एकचोटि मूल्याङ्कन गर्नुहोस् त।
के त हामी त अब एउटा सर्वसाधारण जनता हौँ होइन, म त एउटा सर्वसाधारण कलाकार हुँ, साधारण कलाकार हुँ होइन। अब कसको रहेछ 8 करोडको काण्ड होइन,
यदि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकै व्यक्तिहरूको भएछ भने यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टी त जिरै हुने भयो त फेरि।
अब त्यो हेरौँ, वेट एन्ड वाच भनेर टाइपको छ, नहोस् त्यस्तो कुरो नहोस्।
यदि भएछ भने यहाँ त खत्तम हुन्छ त राष्ट्रिय स्वतन्त्र।
धेरै मान्छेहरू हुन्छन्, धेरै मान्छेहरू हुन्छन्। म अस्ति 2 करोडको यो काण्ड घुसकाण्ड आउँदाखेरि होइन, म ढाड्दिनँ होइन, तिमीहरूले मलाई कति फोन गरेको थियो नि बोल्नलाई, म घरमै बसिरहेको किन थाहा छ, मैले कति फोनै उठाएँ, उसको उठाइन, उसको उठाइन, तिम्रै उठाइन, मैले कति कसम रोएर बसेको थिएँ।
पक्कै पनि। तपाईँ त रोएर बस्नु भएको थियो क्या हो? त्यति अन्धभक्त हुनुभयो, के हुनुभयो?
अन्धभक्त होइन क्या, एउटा इज्जत हो, इज्जत हो।
अब इज्जत भएको भए त अलिक त्यति टेक्निक लगाउनु पर्थ्यो नि।
अहिले म यो बोल्दिनँ भने नि कारण त्यही हो क्या।
टेक्निकल जमानामा जे पनि हुनसक्छ भन्ने ढाका कुमारले
अहिले जस्तै म यहाँ बस्दा तिमीले अहिले मलाई फिल्म जस्तै तिम्रै अगाडि अहिले 9वटा मिडिया फिर्ता गएन।
पक्कै पनि।
आज कलाकार सङ्घको त्यत्रो प्रोग्राम थियो हाम्रो यो स्काई ब्याङ्क्वेटमा, मलाई स्काई ब्याङ्क्वेटदेखि त्यो 9जना मिडिया पछि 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 मेरो गाडीको पछाडि बाइकमा पछि पछि लगाएर ऊ केशव साथी छ यहाँसम्म आइपुग्यो। म यहाँ खाजा खान आएको भोलाएर यहाँसम्म पनि आएँ, तिमीहरू पनि आइपुग्यो। तिमीहरूले होइन म बोल्दिनँ, तिमीले फिल्मको बारेमा लिने भन्यो, मैले फिल्मको बारेमा नबोलाए धेरै भइसकेको थियो, त्यो कारणले बोला, तर तिमीले मलाई बोल्न बाध्य बनायो होइन। त्यही भएर यो त्यो जुन तिमीले भन्यो त्यो के अरे 72 घन्टा होइन, 72 घन्टा भनेपछि आज उहाँले रवि लामिछानेजीको केही न केही आउला, उहाँले कारवाही गर्नै पर्छ, सायद गर्नु पनि हुन्छ होला।
पक्कै पनि। तर कारबाही गरे लगत्तै म
उहाँले आज कारवाही गर्नु भएन भने 10 गतेको चुनाव हार्छ ल राष्ट्रिय स्वतन्त्र पार्टीले 100%।
पक्का हो यो।
मैले होइन सयौँ इन्टरभ्यूमा राष्ट्रिय स्वतन्त्र पार्टीले तिनै ठाउँमा क्लिन स्विप भनेर भनेको छु नि, तिमीहरूकै इन्टरभ्यू भनेको छैन मैले।
पक्कै पनि, पक्कै पनि,
राष्ट्रिय स्वतन्त्र पार्टीको म अन्धभक्त भने अन्धभक्त होइन, हुन नि सक्छु। मलाई कसैले पैसा दिएर अन्तर्वार्ता गराएन नि त। अहिले हामी यत्रो मान्छे छौँ, यो यति महँगो रेस्टुरेन्टमा बसिरहेको छौँ, यहाँ कति बिल आउँछ होला मलाई, मेरो व्यक्तिगत खर्च होइन।
पक्कै पनि,
त्यत्रो सयौँ इन्टरभ्यू गर्दाखेरि मेरो कति खर्च भयो होला। पल्साको बारेमा बोल्दा मेरो कति कति लाखौँ खर्च भएन, तिमीहरूलाई थाहा होइन।
पक्कै पनि।
सन्दीप लामिछानेको बारेमा बोल्दाखेरि लाखौँ खर्च भएन। रवि लामिछानेको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा अस्तिको गएको चुनावदेखि अहिलेको उपनिर्वाचनसम्म लगातार आफ्नै खर्चमा बोलिरहेको छु। कारण देशमा कसैले के गर्ला कि भनेर एउटा आशाले हो नि त। त्यही भएर मलाई त्यो 2 करोडको यो काण्ड आउँदाखेरि रुन मन लागेको थियो। अहिले पनि मन कता कता कुडिरहेको छ क्या मेरो।
यहाँ त 2 करोड मात्र होइन, अघि तपाईँले भनिहाल्नुभयो अब दुर्गा प्रसाईले 8 करोड होइन
8 करोडको आउँदैछ अरे, अर्को 8 जनाको आउँदैछ अरे, यो पहिलो हो अरे, 7 जनाको अझ आउन पाइन्छ अरे।
स्ट्यान्ड बाई छ।
अनि मन दुख्दैन? अनि यो चिजलाई होइन, यो चिजलाई चिर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आज बेलुकासम्ममै केही न केही एउटा निर्णय ल्याउनै पर्छ।
यति
होइन भने मैले त्यो जुन मैले जति पनि भविष्यवाणी गरेको थिएँ, पहिलाको चुनावमा होस् स्थानीय चुनावमा होस् सबै मिलाएको थियो होइन, यो पालिको मेरो पनि खेल फेल खान्छ। तिनै ठाउँमा क्लिन स्विप होइन, हारको क्लिन स्विप हुन्छ। म त्यो नहोस् भन्ने चाहन्छु।
ओके, तपाईँले भन्दाखेरि ढाका कुमार श्रेष्ठलाई यदि मलाई कारबाही गरियो भने, साधारण सदस्य नरहने गरी कारबाही गरियो भने यो कोरियर टिम नै म भण्डाफोर गरिदिन्छु भनेर उहाँले उतापट्टि धाक धम्की दिए टाइपको ती समाचारहरू पनि आइरहेका छन्।
हो र?
अब हुन्छ चाहिँ के यहाँ?
के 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 के
यदि म माथि साधारण सदस्य नरहने गरेर कारबाही भएछ भने म लगायत आफूलाई उस्काउने कुनै व्यक्ति त होला नि त्यहाँ, उनीहरू लगायत सम्पूर्ण टिमकै यहाँ भण्डाफोर गरिदिन्छु भन्ने पनि अभिव्यक्ति आइसक्यो नि।
त्यो त ब्ल्याकमेलिङ भयो। त्यसो गर्ने भए अहिले गर्नु पर्यो। उसलाई राख्यो भने चाहिँ भण्डाफोर नगर्ने, अब पार्टीबाट निष्कासन गर्यो भने चाहिँ भण्डाफोर गर्ने।
तर उहाँले त भनिसक्नुभयो त्यो
त्यसमै मैले सोझो डक्टर भनेको थिएँ, यो बाङ्गो डक्टर, यो पैसा कमाउन डक्टर पेसाबाट, स्वास्थ्य पेसाबाट पैसा कमाएर नपुगेर नेता बनेर घुस खाएर पैसा कमाउन आएको मान्छे हो। त्यसै उसले पर्दाफास गर्ने अहिले गर्नुपर्छ। पार्टीले कारवाही गरेन भने चाहिँ पर्दाफास नगर्ने, पार्टीले कारवाही गरेन भने चाहिँ पर्दाफास गर्ने, त्यसमा चाहिँ गाला चढाउनुपर्छ। त्यसले
ढाका कुमार श्रेष्ठको। अब
पार्टीले कारवाही गर्यो भने चाहिँ भण्डाफोर गर्ने, चुप लाएर बस्यो भने चाहिँ भण्डाफोर नगर्ने। त्यसमा
त्यहाँ पनि केही होला नि त, रवि लामिछानेका आसेपासे त्यहाँका कुनै व्यक्तिले केही आश्वासन दिएर त त्यो 2 करोडको बार्गेनिङ भयो होला नि त।
म त्यही त भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीको कसले मागेको त घुस? माग्नु चाहिँ माग्छ है पार्टीहरूले। श्रम मन्त्रीको बेला पनि यो कुरा थियो,
ओके भाइ,
श्रम मन्त्री बनाउने बेला पनि कुरा थियो, उप राष्ट्रपतिको बेला पनि यो कुरा थियो, सविता गौतम सविता गौतम भन्ने भइरहेको थियो उपराष्ट्रपति। तर अर्को त्यो एनजिओ चलाउने एकजना दिदी हुनुहुन्छ नि, पछि उपराष्ट्रपति छोडेपछि मलाई खै सुविधा खै भन्ने मान्छे, उहाँको नाम मैले बिर्सेँ, के समथिङ मगर हो।
मगर
सबै गाँठवाला मात्रै मन्त्री नेता सांसद बन्ने। त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य पार्टीमा के फरक? त्यसो भए सबै गाँठवाला मात्रै हुने बने, त्यो त भिआइपी पार्टी हो नि त्यसो भए।
तराजुमा जोख्दाखेरि बराबरै छन् होइन?
त्यही भएर मन दुखिरहेछ क्या। बिस्तारै बिस्तारै यस्तै भयो भने होइन, जयकिशन बस्नेत त बोल्छ बोल्छ होइन, सारा जनता बोल्छ है। राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै ध्यान दिनुपर्ने जरुरत। रवि लामिछानेज्यूलाई होइन, अल नेपालको एउटा आशा विश्वास भरोसाको केन्द्र भनेको रवि लामिछाने। अब उहाँकै पार्टीमा यो कुरा आइदियो। यो कुरा आएपछि मैले स्ट्याटसमा के लेखेँ भने होइन, ढाका प्रसाद होइन, ढाका कुमार, अलिक नाम युनिक छ होइन, अलिकति म झुकिन्छु होइन, सरी ढाकाजी।
कुमार श्रेष्ठ त ढाका हो कि ढाका? यहाँ ढाका भन्न थालिसक्यो त बजारतिर।
म यसमा आउँछु। ढाका कुमारजीले होइन, ओके दुर्गा प्रसाईसँग 2 करोड माग्नुभयो। 2 करोड उहाँलाई पार्टीबाट माग्ने मान्छे को क्या? उहाँले कोर टिम भन्नुभएको छ नि, त्यो
कोर्टीमा होला, त्यो कोर्टीमा आउला नि बाहिर।
कोर टिमलाई समाउनुपर्छ क्या, कोर टिमलाई।
खोइ त रवि लामिछाने के चासै दिँदैन नि त।
होइन, म रविजीलाई होइन हातै जोडेर म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले पनि कारवाही गर्नु भएन भने होइन अन्य पार्टी र तपाईँको पार्टीमा केही फरक रहँदैन।
होइन, यही 2 करोडले देखाइदियो नि अन्य पार्टी र उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको त।
होइन, उहाँले गर्नुहुन्छ होला, रवि लामिछानेज्यूले गर्नुहुन्छ होला होइन। उहाँले
उहाँले त भन्नुभएको थियो 72 घन्टाभित्र नभए म घिसारेर पनि जेल समेत हाल्छु भन्ने क्या अभिव्यक्ति दिनुभएको थियो उहाँले।
मलाई जहाँसम्म लाग्छ आज 72 घन्टा हुन्छ जस्तो लाग्छ मलाई।
72 घन्टा त लगभग पुगिसक्यो हो। अहिले 2 बजे मिटिङ बस्दै थियो, अहिलेसम्म केही नतिजा आउँदैन।
होइन, आज बेलुकासम्म केही आउला होइन,
5 बजिसक्यो, 5:30 हुन थालिसक्यो अहिले।
5:30 भयो सायद आउला, उहाँहरूको मिटिङ बसिरहेको छ भने होइन केही न केही एउटा निर्णय आउला होइन। म चाहिँ के भन्न चाहन्छु भने एउटा ढाका कुमारलाई मात्रै दोष नदिउँ। यो नेपालमा चलिआएको यो परिपाटी हो। यो घुस भ्रष्टाचार भनेको युगौँ युगदेखि चलिआइरहेछ। फस्ने हामी जनताहरू मात्रै हो, हामी दुःख पाउने हामी जनताहरू मात्रै हो। यस्तै भ्रष्टाचारले गर्दाखेरि हामी महँगीमा परिरहेछौँ। करमाथि कर, करमाथि कर, जताततै कर बढाएको छ, महँगी बढाएको छ होइन, हामी जनता मात्रै पेलिरहेछौँ। अब यहाँ ढाका कुमार श्रेष्ठलाई कोर टिम भनेको छ होइन, कोर टिमको नि दुर्गा प्रसाईले यो लिक गर्नुभएको थियो नि यो अडियो होइन, दुईवटा अडियो लिक गरिसक्नुभयो।
पक्कै पनि, पक्कै पनि।
अब उहाँले अस्तिको भाषणमा 3जना कोर टिम भनेर कसको नाम लिनुभयो, यो डिपी अर्याल होइन, डोलप्रसाद अर्याल, अनि दीपक बोहरा, निकिता पौडेल लामिछाने, 3जनाको नाम लिनुभयो।
एउटा दीपक बोहरा, निकिता पौडेल।
अब 3जनाले यदि मागे हो भने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरू 3जनालाई कारवाही गर्नुपर्छ।
होला त, कारवाही गर्ला नि त
दोषी छ भने कारवाही गर्नुपर्छ, दोषी छैन भने यो ढाल कुमारलाई कारवाही गर्नुपर्छ।
ढाका कुमार।
ढाका कुमार नाम युनिक छ नि त, कहिले ढाका प्रसाद कहिले ढाका कुमार भइरहेको छ, सरी डाक्टर साहब।
तपाईँ बेला बेला झुक्किनुहुन्छ।
भने मतलब ढाका कुमारजीको एउटा उहाँले एउटा गल्ती गरिसक्नु भयो, मेरो स्ट्याटसमा त्यो पनि थियो। उहाँले एउटा मैले फलानु न्युज भन्ने हाम्रो एकदम खतरनाक पत्रकार के अरे अपिल त्रिपाठी होइन, उहाँको फलानु न्युजमा एउटा अन्तर्वार्ता हेरेको थिएँ आधा घन्टाको होइन, त्यो अन्तर्वार्ता पुरा हेर्नुहोस्, ढाका कुमार श्रेष्ठले स्पष्ट सेतो सफेद झुट भन्छ नि, त्यो बोले स्पष्ट छ।
अपिल त्रिपाठी।
एउटा बच्चाले नि पत्ता लाउँछ कि होइन ढाका कुमार श्रेष्ठले झुटो बोल्यो भनेर। उहाँले मेरो अडियो नै होइन भन्नुभयो।
ओके भाइ,
उहाँले अब झुटो बोल्ने होइन क्या, सत्य बोल्ने हो। तर उहाँले अगाडि आएर भन्न सकिरहनु भएको छैन होइन।
उहाँले त आफ्नो सांसद पद जोगाउनको लागि त्यति बोल्नुभयो होला नि त।
त्यसो भयो भने होइन उहाँहरू र पुरानो पार्टीहरूमा के फरक? ढाका कुमारजीहरू देश बनाउँछु भनेर आउनु भएन, तर यो ढाका कुमार श्रेष्ठ मलाई सोझो मान्छे जस्तो लाग्छ है।
ओके पनि हो,
उहाँको पहिलाको अन्तर्वार्ता, उहाँको बोल्ने शैली हेर्दाखेरि होइन उहाँ सोझो मान्छे हो। म चाहिँ यति म
सोझो मान्छेले भित्री भित्री यहाँ धेरै बिगारिसकेछन्।
बुझ्दैछु, म मान्छेको अनुहार रिड गर्न सक्छु क्या, म ज्योतिष त होइन, तर मैले गरेको भविष्यवाणी सबै मिल्छ।
होइन। मैले को मान्छेको एकछिन म एउटा ढाका प्रसाद, ढाका के अरे कुमारको होइन, उहाँको त्यो अन्तर्वार्ता हेर्दा, पहिलाको अन्तर्वार्ता हेर्दा पनि होइन उहाँ सोझो मान्छे हो, तर यहाँ सोझो मान्छेलाई नि नेपालमा फसाउँछ क्या।
उसो भए अब कुमार श्रेष्ठ
ढाका कुमारको नि एउटा लोभ चाहिँ देखिन्छ है। त्यो अन्तर्वार्तामा उहाँले मेरो यो के अरे इन्टरभ्यू होइन, मेरो आवाज होइन उहाँले भन्नु हुँदैन थियो, त्यो आवाज उहाँकै हो, म ग्यारेन्टी गर्छु, ल म ठोका गर्छु, म अनुहार पढ्न सक्छु, म आवाज पढ्न सक्छु, उहाँकै आवाज।
त्यो त
उहाँले सत्य बोल्नुपर्छ क्या, उहाँले सत्य बोल्यो भने उहाँको इज्जत जाँदैन। कोर टिम फोर टिम यिनीहरूले होइन उहाँसँग पैसा मागेको छ नि त्यो कोर टिमलाई कारवाही गर्नुपर्छ क्या।
कारबाही होला त भने, यहाँ त कारबाही हुने गाह्रो छ त।
गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो, होइन भने नेपाली जनता उठ्छन्।
यहाँ त रविका अन्धभक्त धेरै छन्, यहाँ कसरी कारबाही होला फेरि?
कति दिन म पनि अन्धभक्त हो र छु त, त्यही भएर बोलिरहेको छु।
अहिले पनि भक्तै हुनुहुन्छ तपाईँ?
र तिमीले यहाँ मलाई यहाँ फिल्मको कुराहरू ल्याएर अहिले मलाई झुकाएर यो इन्टरभ्यू एउटा कुरा के हो,
ओके ओके, उसो भए म तपाईँलाई एउटा शब्द भन्छु, यो शब्द अपाच्य हुनसक्छ। मन परेको मान्छेले पाते पनि बास्ना आउँछ भन्छन्, तपाईँ पनि त्यस्तै होइन? रविको जति रविले नराम्रो काम गरे पनि तपाईँ राम्रो अन्धभक्तै हुने होइन?
रवि लामिछानेले पाद्यो भने म राम्रो बास्ना आयो भन्दिनँ, नाक थुन्छु। किन पादिस्, किन
छिची छिची गरेर भाग्नुहुन्न तपाईँ, नाक मात्रै थुन्नुहुन्छ, छिची गरेर भाग्नुहुन्न।
नाक थुन्छु भने यही त हो, किनभने रवि लामिछानेमाथि हाम्रो आशा छ नि त, भरोसा छ नि त, त्यसमा के गर्ला भनेर।
अझै आशा छ पार्टीभित्र त्यत्रो भाँडभैलो भइसक्यो, अझै
तर तिमीले यो के अरे यो उखान गलत दियो, मन परेको मान्छेको
पात पनि गनाउँछ, पाते पनि गनाउँछ, बास्ना आउँछ।
पात पनि बास्ना आउँछ, के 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 छ होइन, त्यो होइन। एउटा कुरो होइन, हाम्रो आशाको केन्द्र मैले अघि पनि भनेँ होइन, मलाई जहाँसम्म लाग्छ रवि लामिछानेजीले यसको होइन सत्य तथ्य अगाडि ल्याउनुहुन्छ, किनभने 10 गते चुनाव पनि आइसकेको छ। यदि होइन ढाका कुमार र राष्ट्रिय स्वतन्त्र पार्टीले यो आवाज होइन यो होइन भनेर छलछाम गर्न खोज्छ भने पहिला एउटा के बास्कोटाजीको आएको थियो नि 70 करोड गोकुल बास्कोटा, त्यो बेला नि उहाँहरूले एमाले पार्टी र केपी शर्माज्यूहरूले उहाँले होइन यो आवाजै होइन भनेर दबाइयो।
गोकुल बास्कोटा
पहिला कृष्णबहादुर महराको नै आएको थियो के अरे, कहीँ आएको छैन। यसरी लुकाएर छलछाम जनताहरूलाई यो भेडा हुन्, यिनीहरूलाई जे गरे नि हुन्छ भनेर जुन पहिलाका पार्टीहरूले गर्थे, रविजीको पार्टीले पनि त्यो गर्यो भने होइन जनताहरू अब चुप लाएर बस्दैन है। र म ढाका कुमारलाई धेरै नपेलौँ, एउटा सोझो डक्टर होइन, मैले त्यो अर्को स्ट्याटसमा अझ जाँदैछु पालै पालो, मैले स्ट्याटसमा के ल्याएको छु भने ढाका कुमार नेताको रूपमा जनताहरूले देशलाई खाँचो छ छैन म भन्दैन, उहाँ एउटा राम्रो डक्टर हुनुहुन्छ, एउटा स्वास्थ्य कर्मीको हिसाबले यो देशलाई उहाँको खाँचो छ क्या।
उहाँलाई चाहिँ के गर्नु? तर यहाँ ढाका कुमार श्रेष्ठलाई प्रयोग गरियो
पहिला पहिला एकचोटि शालिग्राम के भने बुढा सैनी आत्महत्या गरेर मर्नु भएन त्यही चितवनमा, उहाँ राम्रो पत्रकार हुनुहुन्थ्यो नि, कस्तो कस्तो डेन्जर डेन्जर रिपोर्टिङ ल्याएर हामी जनतामाझ पस्किनुहुन्थ्यो।
बुढा सैनी पक्कै पनि।
उहाँले मर्दा पनि सुख पाउनु भएन, सबले उहाँलाई गाली गरिरहनु भएको थियो, उहाँको आत्मा अहिले पनि भड्किरहेको होला कि।
अब यहाँ ढाका ढाका
एउटा ढाका कुमारलाई यो बन्न दिनुहुन्न के, सबले ढाका कुमार ढाका कुमारलाई गाली गर्नु हुँदैन।
अब त ढाका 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 भन्न थालिसक्यो।
हो त्यो मान्छेहरूलाई म हात जोडेर भन्न चाहन्छु होइन, यो ढाका कुमारजीलाई होइन अर्को शालिग्राम बन्न नदिउँ। त्यो जसले घुस मागेको छ उहाँलाई, मैले सुनिरहेको छु दुर्गा प्रसाईले अर्को अब आउने हप्ता होइन 8 करोडको केस आउँदैछ अरे।
दुर्गा प्रसाद 8 करोड, त्यसपछि के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी? एकचोटि मूल्याङ्कन गर्नुहोस् त।
के त हामी त अब एउटा सर्वसाधारण जनता हौँ होइन, म त एउटा सर्वसाधारण कलाकार हुँ, साधारण कलाकार हुँ होइन। अब कसको रहेछ 8 करोडको काण्ड होइन,
यदि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकै व्यक्तिहरूको भएछ भने यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टी त जिरी हुने भयो त फेरि।
अब त्यो हेरौँ, वेट एन्ड वाच भनेर टाइपको छ, नहोस् त्यस्तो कुरो नहोस्।
यदि भएछ भने यहाँ त खतम हुन्छ त राष्ट्रिय स्वतन्त्र।
धेरै मान्छेहरू हुन्छन्, धेरै मान्छेहरू हुन्छन्। म अस्ति 2 करोडको यो काण्ड घुसकाण्ड आउँदाखेरि होइन म ढाँट्दिनँ होइन, तिमीहरूले मलाई कति फोन गरेको थियो नि बोल्नलाई, म घरमै बसिरहेको किन थाहा छ, मैले कति फोनै उठाएँ, उसको उठाइन, उसको उठाइन, तिम्रै उठाइन मैले कति कसम रोएर बसेको थिएँ।
पक्कै पनि तपाईँ त रोएर बस्नु भएको थियो क्या हो? त्यति अन्धभक्त हुनुभयो, के हुनुभयो?
अन्धभक्त होइन क्या, एउटा इज्जत हो, इज्जत हो।
अब इज्जत भएको भए त अलिक त्यति टेक्निक लगाउनु पर्थ्यो नि।
अहिले म यो बोल्दिनँ भने नि कारण त्यही हो क्या।
टेक्निकल जमानामा जे पनि हुनसक्छ भन्ने ढाका कुमारले
अहिले जस्तै म यहाँ बस्दा तिमीले अहिले मलाई फिल्म जस्तै तिमीले अगाडि अहिले 9वटा मिडिया फिर्ता गएन।
पक्कै पनि।
आज कलाकार सङ्घको त्यत्रो प्रोग्राम थियो हाम्रो यो स्काई ब्याङ्क्वेटमा, मलाई स्काई ब्याङ्क्वेटदेखि त्यो 9जना मिडिया पछि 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 मेरो गाडीको पछाडि बाइकमा पछि पछि लगाएर ऊ केशव साथी छ यहाँसम्म आइपुग्यो। म यहाँ खाजा खान आएको भोला यहाँसम्म पनि आयो, तिमीहरू पनि आइपुग्यो। तिमीहरूले होइन म बोल्दिनँ, तिमीले फिल्मको बारेमा लिने भन्यो, म फिल्मको बारेमा नबोलाए धेरै भइसकेको थियो, त्यो कारणले बोला, तर तिमीले मलाई बोल्न बाध्य बनायो होइन। त्यही भएर यो त्यो जुन तिमीले भन्यौ त्यो के अरे 72 घन्टा होइन, 72 घन्टा भनेपछि आज उहाँले रवि लामिछानेजीको केही न केही आउला, उहाँले कारवाही गर्नै पर्छ, सायद गर्नु पनि हुन्छ होला।
पक्कै पनि। तर कारबाही गरे लगत्तै म
उहाँले आज कारवाही गर्नु भएन भने 10 गतेको चुनाव हार्छ ल राष्ट्रिय स्वतन्त्र पार्टीले 100%।
पक्का हो यो,
मैले होइन सयौँ इन्टरभ्यूमा राष्ट्रिय स्वतन्त्र पार्टीले तिनै ठाउँमा क्लिन स्विप भनेर भनेको छु नि, तिमीहरूकै इन्टरभ्यू भनेको छैन मैले।
पक्कै पनि, पक्का पनि,
राष्ट्रिय स्वतन्त्र पार्टीको म अन्धभक्त भने अन्धभक्त होइन, हुन नि सक्छु। मलाई कसैले पैसा दिएर अन्तर्वार्ता गराएन नि त। अहिले हामी यत्रो मान्छे छौँ, यो यति महँगो रेस्टुरेन्टमा बसिरहेको छौँ, यहाँ कति बिल आउँछ होला मलाई, मेरो व्यक्तिगत खर्च होइन।
पक्कै पनि,
त्यत्रो सयौँ इन्टरभ्यू गर्दाखेरि मेरो कति खर्च भयो होला? पल्साको बारेमा बोल्दा मेरो कति कति लाखौँ खर्च भएन, तिमीहरूलाई थाहा होइन।
पक्कै पनि।
सन्दीप लामिछानेको बारेमा बोल्दाखेरि लाखौँ खर्च भएन। रवि लामिछानेको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा अस्ति गएको चुनावदेखि अहिलेको उपनिर्वाचनसम्म लगातार आफ्नै खर्चमा बोलिरहेको छु। कारण देशमा कसैले के गर्न लागि भनेर एउटा आशाले हो नि त। त्यही भएर मलाई त्यो यो 2 करोडको यो काण्ड आउँदाखेरि रुन मन लागेको थियो। अहिले पनि मन कता कता कुडिरहेको छ कि मेरो।
यहाँ त 2 करोड मात्र होइन, अघि तपाईँले भनिहाल्नुभयो अब दुर्गा प्रसाईले 8 करोड होइन
8 करोडको आउँदैछ अरे, अर्को 8 जनाको आउँदैछ अरे, यो पहिलो हो अरे, 7 जनाको अझ आउन पाइन्छ अरे।
स्ट्यान्ड बाई छ।
अनि मन दुख्दैन? अनि यो चिजलाई होइन, यो चिजलाई चिर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आज बेलुकासम्ममै केही न केही एउटा निर्णय ल्याउनै पर्छ।
यति
होइन भने मैले त्यो जुन मैले जो जति पनि भविष्यवाणी गरेको थिएँ, पहिलाको चुनावमा होस् स्थानीय चुनावमा होस्, सबै मिलाएको थियो होइन, यो पालिको मेरो पनि खेल फेल खान्छ। तिनै ठाउँमा क्लिन स्विप होइन, हारको क्लिन स्विप हुन्छ। म त्यो नहोस् भन्ने चाहन्छु।
ओके, तपाईँले भन्दाखेरि ढाका कुमार श्रेष्ठलाई यदि मलाई कारबाही गरियो भने, साधारण सदस्य नरहने गरी कारबाही गरियो भने यो कोरियर टिम नै म भण्डाफोर गरिदिन्छु भनेर उहाँले उतापट्टि धाक धम्की दिए टाइपको त्यो समाचारहरू पनि आइरहेका छन्।
हो र?
अब हुन्छ चाहिँ के यहाँ?
के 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 के
यदि म माथि साधारण सदस्य नरहने गरेर कारबाही भएछ भने म लगायत आफूलाई उस्काउने कुनै व्यक्ति त होला नि त्यहाँ, उनीहरू लगायत सम्पूर्ण टिमकै यहाँ भण्डाफोर गरिदिन्छु भन्ने पनि अभिव्यक्ति आइसक्यो नि।
त्यो त ब्ल्याकमेलिङ भयो। त्यसो गर्ने भए अहिले गर्नु पर्यो। उसलाई राख्यो भने चाहिँ भण्डाफोर नगर्ने, अब पार्टीबाट निष्कासन गर्यो भने चाहिँ भण्डाफोर गर्ने।
तर उहाँले त भनिसक्नुभयो त्यो
त्यसै मैले सोझो डक्टर भनेको थिएँ, यो बाङ्गो डक्टर चाहिँ पैसा कमाउन डक्टर पेसाबाट स्वास्थ्य पेसाबाट पैसा कमाएर नपुगेर नेता बनेर घुस खाएर पैसा कमाउन आएको मान्छे हो। त्यसै उसले पर्दाफास गर्ने अहिले गर्नुपर्छ। पार्टीले कारवाही गरेन भने चाहिँ पर्दाफास नगर्ने, पार्टीले कारवाही गर्यो भने चाहिँ पर्दाफास गर्ने, त्यसपछि चाहिँ गाला चड्काउनुपर्छ। त्यसै
ढाका कुमार श्रेष्ठको। अब
पार्टीले कारवाही गर्यो भने चाहिँ भण्डाफोर गर्ने, चुप लाएर बस्यो भने चाहिँ भण्डाफोर नगर्ने। त्यसमै
त्यहाँ पनि केही होला नि त, रवि लामिछानेका आसेपासे त्यहाँका कुनै व्यक्तिले केही आश्वासन दिएर त त्यो 2 करोडको बार्गेनिङ भयो होला नि त।
म त्यही त भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीको कसले मागेको त घुस माग्न चाहिँ माग्छ है पार्टीहरूले। श्रम मन्त्रीको बेला पनि यो कुरा थियो,
पक्कै पनि।
श्रम मन्त्री बनाउने बेला पनि कुरा थियो, उप राष्ट्रपतिको बेला पनि यो कुरा थियो। सविता गौतम, सविता गौतम भन्ने भइरहेको थियो उपराष्ट्रपति। तर अर्को त्यो एनजिओ चलाउने एकजना दिदी हुनुहुन्छ नि, पछि उपराष्ट्रपति छोडेपछि मलाई खै सुविधा खै भन्ने मान्छे, उहाँको नाम मैले बिर्सेँ, के समथिङ मगर हो।
म भएर।
सबै गाँठवाला मात्रै मन्त्री नेता सांसद बन्ने। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य पार्टीमा के फरक? त्यसमा सबै गाँठवाला मात्रै हुने बने।